बढी हल्ला गर्छ? घर टपेर बढी हल्ला गर्ने हो? तँलाई बाँच्न मन छैन? नानी, को थिए यी गुन्डाहरू?
खोइ को थिए को, एक्कासी आएर आक्रमण गरे।
हामीलाई त धन्नै मारेनन्, तपाईँहरू आउनुभयो धन्न बाँच्यौँ। धन्यवाद छ हजुरहरूलाई, तपाईँहरू आएर मेरो ज्यान बचाइदिनु भयो।
ठिकै छ, नआत्तिनुहोस्, हामी आइसक्यौँ, अब केही हुँदैन तपाईँहरूलाई।
ल, अब हामीलाई देखेर ती गुन्डाहरू भागिहाले, अब आत्तिनु पर्दैन।
होइन, के भएछ यहाँ?
के हुनु नानी, गुन्डाहरूले अपहरण गर्न लागेछ।
कस्ता पापी रहेछन् यस्ता केटाकेटी बच्चालाई पनि अपहरण गर्ने।
त्यस्ता पापीहरूलाई त चट्टै काट्नुपर्ने।
नानी, अब यसरी रोएर बसेर हुन्छ त? अब जाउँ घर।
त्यही त, घर कहाँ हो नि, हामी छोडिदिन्छौँ नि त्यहाँसम्म।
होइन होइन, तपाईँहरूले के दुःख पाउनुहुन्छ, हामी पुर्याइदिउँला उहाँहरूलाई घर। तपाईँहरू जानुहोस्, कहाँ जान लाग्नुभएको हो।
पापीहरूले झन्डै अपहरण गरेछन् नि, कस्ता पापीहरू छन्। अनि दिदी, ती नानी चाहिँ को हुन् नि?
को हुनु नि, त्यही मदन दाईको बुढी त रहेछिन् नि।
ए हो र?
ए, उनीहरूले पुऱ्याइदिइहाले, ठिकै छ नि त, अब हामी पनि ढिला भयो, जाउँ।
होइन दानवीर दाइ, के हो आज त दाजुभाइ टामाटुमी छ, घरमा त्यत्तिकै चुप लाएर बसिया छ। बिहान त खुब चर्काचर्की थियो दाजुभाइको घरमा पनि।
होइन यसै।
ए, नेताजी आउनु भएछ। भाउजू, नेताजीलाई छोडिदिनु बस्नु।
हस्, बस्नुहोस् नेताजी यता।
होइन दाइ, हजुरको घरमा चर्काचर्की चाहिँ केलाई परेको हो त्यस्तो? पुरै ढाँडै थर्किरहेको थियो।
के हुनु नेताज्यू, मेरो घरमा जहिले यस्तै त हो नि, जहिलेकै रणाको जहिलेकै रणाको।
घरका बुहारी अलच्छिना भएपछि जहिले यस्तै त हो नि।
अब नेताजी पनि आइहाल्नु भयो, मैले पनि एउटा सल्लाह गरौँ कि भन्ने सोचेको थिएँ। अब दाइ भाउजूसँग मिलेर बस्न सकिएला जस्तो छैन नेताजी। यसो गाउँ समाज बसेर मलाई छुट्टै राखिदिनु पर्यो।
ए, भिन्नु बस्नु नै ठुलो कुरो हो र? अनि तिमीहरूको बुढोबुढी नै मिल्दैनौ, अनि भिन्नु बसेर कसरी गरेर खान्छौ तिमीहरूले? बिचरा त्यो बुहारी अनि छोरीले दुःख पाउँदैन? तेरो ताल त्यही हो।
मेरो ताल जस्तो भए पनि दाइ, एउटा स्वास्नी पालेर खानै नसक्ने चाहिँ होइन। त्यसको मतिको कारणले गर्दाखेरि मात्रै म त्योसँग रिसाएको हो। आफ्नो स्वास्नीलाई कसरी पाल्नुपर्छ त्यो राम्रोसँग थाहा छ मलाई दाइ। तपाईँ जस्तो स्वास्नी देखेर धोतीमै मुत्ने खालको कहाँ हो र दाइ म? मलाई पनि थाहा छ नि आफ्नो परिवारलाई कसरी पाल्नुपर्छ भनेर। त्यसको मती देख्दा त त्यसलाई काटेर हिँड्नु जस्तो मन लाग्छ, तर के गर्नु, आफ्नै स्वास्नी हो, केही गर्न मिलेन।
के कुरा गर्नुभएको हो बाबु तपाईँले? म त आफ्नो बुढाको इज्जत गर्छु, तपाईँको स्वास्नी जस्तो हो र इज्जतै नगर्ने?
यो घरको कुरा चाहिँ ठिक लागेन है मलाई, रण सङ्ग्रामै रहेछ। अनि मदन, तँ पनि भिन्नु बस्न मन लागे पाइहाल्छस् नि, आफ्नो अंश लिने हो क्यारे, गरेर खाने हो क्यारे। तर तैँले स्वास्नीलाई चाहिँ राम्रो गरेनस् है, तैँले स्वास्नीलाई नि राम्रोसँग मिलाएर राख्नुपर्छ, साँच्चै नै भिन्दै बस्ने हो भने।
भाइ, भिन्नु बस्नु त ठुलो कुरो होइन नि, भिन्नु त बस्न पाइहालिन्छ नि। तर यो बुहारी छोरीको मायाले गर्दा मलाई छुट्याउनै मन छैन।
तपाईँहरूको बुहारीलाई गुन्डाहरूले जबरजस्ती गर्दै रहेछन्, हामीले भेट्यौँ।
हामीलाई देखेपछि गुन्डाहरू भागे, त्यही भएर हामीले घरसम्म पुर्याउन ल्याइदिएको।
धन्न हामीलाई देखेर ती बलात्कारीहरू भागे, यिनको अस्मिता धन्न बचायौँ हामीले।
ल नमस्कार, आफ्नो बुहारीको ख्याल गर्नु होला राम्ररी, अहिले हामी लाग्छौँ।
काका पनि कहाँ जानुभयो खोइ, हिजो बेलुका झन् त्यत्रो कुरा गरेको, खाना खाएर घर जानु पर्यो भनेको ढिला भइसक्यो। काकाहरूले कुरा पो बुझ्नु भएन कि, चाँडै घर जानु पाए कुरा गर्न नि सजिलो हुन्थ्यो।
जेठा, कविताले किन त्यस्तो भनेको होला? कि त्यसलाई भोन्टेको व्यवहार मन परेन छ कि के हो?
खै काका, मलाई पनि त्यस्तै लाग्छ, त्यसलाई के भएको नि?
हुन त घरमा गएर सल्लाह गर्छु भनेकी थिए, कुरा मिल्यो भने जन्ती लिएर आउनु भनेकी छिन्। कुरो त ठिकै हो नि। अब घरमा गएर कुरा मिलाइ त हुन्थ्यो, जन्ती लिएर जानुहुन्थ्यो, राम्रै हुन्थ्यो, मोराको भलै हुन्थ्यो।
उनको कुरा पनि ठिकै हो काका, उनकै घरमा जन्ती लानु पाए पो राम्रो हुन्छ त।
त्यही त, कुरा मिलाएछन् भने जन्ती लिएर जानुपर्छ मोरा।
हो नि, आफ्नो जन्ती जान्न पाए पनि भाइको जन्ती जान्न पाइन्छ जस्तो छ। एउटा केटीले मलाई पनि मन पर्ला पर्ला जस्तो लागेको छ, मेरो पनि बिहे होला जस्तो छ।
त सोझो छस् बाबु, तँलाई मन त धेरैले पराउँछन्, तर धोका दिन्छन् र मात्र हो। ल ठुले, अहिले घर जाउँ, कवितालाई भरे खबर गर भनौँला।
हुन्छ हुन्छ।
ल जाउँ है।
कति ढिला गर्नु भएको है तेरिका, झन् चाँडै जाने भनेको झन् आजै ढिला भयो। आ यो घरको मान्छेहरूको पनि चाला बुझि नसक्ने छ।
खै के हो के हो, कि यसै भएन उसै भएन, बिहा नै गरिदिउँ क्या हो? छोरी पनि त्यसै भन्छ, गाउँतिर पनि त्यसै भन्छ।
नेताज्यू, ए नेताज्यू, के भयो तपाईँलाई? एक्लै टोलाएर बस्नु भएको छ त? फेरि मैले बोलाउँदा झसङ्ग नै हुनुभयो।
केही भएको छैन नानी, छोरी पनि उता सहरतिर गई, छन्दे पनि घरमा काम गर्ने थियो, ऊ ठुल्यामाको घरमा जाने भनेर गयो। मलाई त यसो घरमा बस्न दिक्क लाग्यो, यसो यहाँतिर आएर यसो पार्ता परेर बसेको, केही होइन खास,
त्यसरी पिर पऱ्यो भनेर टोलाइराख्नुपर्छ त? के चिन्ता छ तपाईँलाई? केही चिन्ता भयो भन्नु है।
केही होइन नानी, खासै चिन्ता त केही छैन, तर जिम्मेवारी चाहिँ धेरै छ मेरो। गाउँ समाज हेर्नु पऱ्यो, यत्र जनता छन्, यत्र भोटरहरू छन्, सबैको चित्त बुझाउनु पऱ्यो, त्यही सम्झेर बसेको कि।
जिम्मेवारी छ भन्दैमा यसरी हरेस खाएर त बस्नु भएन नि।
मान्छे एक्लो भएपछि मनमा सारा कुरा खेल्दो रहेछ, त्यहाँमाथि आफू त परिवारमा एक्लै, छोरी आफ्नो काममा गइहाल्छ, त्यो छन्दे पनि आफ्नो काम गर्न लाग्छ, म त जहिले पनि एक्लै भएर यसो सोचेर बसेको नि, के हो र खासै।
ल ल नेताज्यू, यसरी हरेस खानु हुँदैन। म त यो गाउँको नयाँ भए पनि तपाईँलाई यसो सम्झाएको हो। ल हस्, म गएँ ल।
हुन्छ नानी, म एकछिन बस्छु यसो पारमा। यसको कुरा पनि ठिकै हो, कुरा त ठिकै गरी यसले। यसो विचार गर्दाखेरि यसको आमा पनि एक्लै छ कि क्या हो, कहिले उसको बाउसँगै देखिन्न, म पनि एक्लै छु, त्यो पनि एक्लै छ। यो साउनी भन्दा नि त्यसैलाई पो विचार गर्नुपर्छ कि क्या हो जस्तो छ। जिन्दगीमा एउटा न एउटा त चाहिन्छ।
निकै बेर लाग्यो त, के धारामा पानी सुकेछ कि क्या हो?
अँ दाइ, धारामा पानी सानो रहेछ, अनि धाराबाट पानी ल्याएर ड्रममा पनि हालेँ, त्यही भएर अलि ढिला भयो।
काम गर्न अल्छी लागेपछि धारामा सानो पानी भइहाल्छ नि, तर बिहान बिहान उठेर जान सक्दिनस्, बिहानभरि ओछ्यानमा पल्टिँदै ठिक छ।
धारामा नै सानो पानी आएपछि मेरो मम्मीले चाहिँ के गर्नु त ठुलो मम्मी? हजुर जहिले पनि किचकिच गर्नुहुन्छ मेरो मम्मीलाई।
हो नि चमेली, धारामै सानो पानी आएपछि काकीले के गर्नु त?
होइन, यी मट्याङ्ग्रीहरूलाई कति बाठो हुनु पर्यो हँ? नचाहिने कुरा बाठो नहो भने होइन।
त मात्रै कति बाठो हुन्छस्, तैँले सिकायो होइन छोराछोरीले बाठो हुनलाई? नचाहिने कुरामा षड्यन्त्र गर्न, विभिन्न कुरा सिकाउने मास्टर नि तै त हो नि। बिचरा केटाकेटीलाई त्यस्तै पढाइस् त्यस्तै सिके, जस्तो गुरु त्यस्तै चेला। यी नाबालकलाई के थाहा छ र?
ए साँच्ची, हामी अस्ति बारीमा भएको बेला आउने गुन्डा चाहिँ को रेहन है? पत्ता लगाउन पाए नि हुन्थ्यो।
काकी जहाँ जहाँ जानुहुन्छ उनीहरू पनि त्यतै आएको हुन्छ भनेपछि काकीलाई मार्न आएको होला उनीहरूले।
तेरो काकीलाई बैंस लाएर होला नि, तँलाई चाहिँ किन खोजी नीति गर्नु पर्यो? खोइ लाग्ने भए हामीलाई पनि त लाग्थ्यो नि, यसको जस्तो बैंस हामीलाई पनि आयो होला।
ती लठौहरूको नाइके नै तँ हो जस्तो लाग्छ मलाई। चिन्ता नगर, एक दिन पत्ता लाग्छ। त्यसै त घरमा भाँड भइलेछ, ती माथि भाइ बज्यै हिजो फेरि मलाई हातै उठाउन आयो। त्यसलाई त अब दुई चार झपट नलगाइ भन।
त्यसो नगर्नुहोस् दाइ, उहाँलाई के चाहिएको छ पुरा गरिदिए भइहाल्यो नि। तर म चाहिँ तपाईँहरूसँगै बस्छु।
हेर हेर यसको बुद्धि, पोइ छुटेपछि बाक्लो दाल खाउला भन् ठाने कि होली।
हाम्रो घरमा त सधैँ बाक्लो दाल भइहाल्छ नि, के कुरा गरेको आमा?
बाक्लो दाल खान पनि छुट्टै बस्नुपर्छ रे ठुलो मम्मी।
जति गाली गर्ने के गर्नु, आफ्नै भाइ हो, माया लाग्छ मोराको, गाली गर्नु भन्यो त नि।
कविता, के भयो तिमीलाई? किन यसरी टोलाएर बसेको?
केही भएको छैन। के भएको देख्यौ र तिमीले? ओहो, आज तिमी पनि निराश देखिन्छौ, के भयो त्यस्तो?
किन नहुनु र कविता, मेरो चाहिँ मन होइन र, मेरो मन चाहिँ ढुङ्गाको हो र, म चाहिँ मान्छे होइन र?
जेसुकै होस्, मलाई के मतलब? यत्तिका दिन बसुन्जेल तिम्रो बुद्धि पलाएन?
के त कविता, हिजो तिमीले भनेको कुरा सत्य हो त? तिमी जाने नै हो त घर? कि तिम्रो बुवाआमालाई बोलाएर यता मन्दिरमा बिहे गर? नगए हुन्न र घर?
कविता घर गएर के भएर, म बस्नुलाई नि तपाईँहरूको साथी।
के नचाहिने कुरा गरेको, यता आफ्नो कुरा बिग्रिरहेको बेलामा अनि तिमीलाई चाहिँ फेरि किन अर्कै गाउँ गाउँ डुल्दै हिँड्नु पर्यो नि आफ्नो घरमा नबसेर?
खै किन किन मलाई यो गाउँ छोडेर आफ्नो गाउँ बस्नै मन लागेन भने।
उसो भए बस न त, यो गाउँमा केटाको कमी छैन क्यारे। अझ चाह्यौ भने यही घरमा बसे पनि हुन्छ।
होइन, यसले के भने कि भित्री मनदेखि नै भने कि भए त ठिकै हो, यदि मेरो मन चोरे कि त होइन यसले।
के भयो, किन टोला कि? तिमीले सोचे जस्तो यो घरमा केही छैन, टोलाउनु पर्दैन, जाऊ आफ्नै बाटो लाग।
लु लु, कसैको घरमा बस्नु पनि परेको छैन, गएँ म। ओहो काकाहरू नमस्कार।
नमस्कार।
टाढै पुगेर आउनुभयो?
बारीतिर गएर आएको नानी। अनि नानी तिमी चाहिँ कता पुगेर आएको नि?
म पनि तपाईँहरूकै घरतिर पुगेर आएँ कि।
ए हो र? ए के कहिले नदेखाएको हेरेर बसेको तैँले?
ल म त गएँ अहिले, माथि बारीतिर आउनु है तपाईँ, एउटा सानो काम छ।
के हो जेठा, तेरो दिन फेर्ला छ, तेरो पुरपुरा बत्ती नै बल्याएर छ नि।
काका केटी त राम्रै छ, म चाहिँ नराम्रो छु, तर केटी त टाटो बढी रहेछ।
ल ल मोरा, टाटुले के गर्छ त? तँलाई माया गरे भइगयो नि, हिँड घर जाऊ।
नदिने भने
भन त कति कराएको, तेरो पाउने अंश मैले दिउँला भनिसकेँ अरे, जतिखेर नि कराएको छ कराएको छ।
के को कराउनु नि, उहाँले ठिकै त भन्दै हुनुहुन्छ नि। उहाँले पाउने अंश खुरुक्क दिए भइहाल्यो नि, दाइ भएपछि अंश बराबर पार्नु पर्दैन।
कस्तो कुरा गर्नुभएको दिदी तपाईँले? मलाई अंश चाहिँदैन, मलाई अंश भन्दा पनि तपाईँहरूको साथको खाँचो छ।
तँहरूलाई छिनालाई चाहिए पनि कसले अंश दिन्छ र? खुब साँचीले भन्दै रहेछ चाहिँदैन अंश भनेर।
त्यही त भनेको बाबा, हामी त यो घरको कमारो हो, हामीले त यो घरमा केही पनि पाउँदैनौँ। कति सजिलो छ है भन्नलाई, हामी त पार्टीमा गएर बस्दा पनि केही हुँदैन हजुरहरूलाई।
काका, तपाईँहरू भिन्नै बस्नुभयो भने म त चमेली बिना एक सेकेन्ड पनि बस्नै सक्दिनँ। अब यस्तो नचाहिने कुरा नगर्नुहोस् काका, अब हामी सबैजना मिलेर बस्नुपर्छ, यसै झैझगडा गरेर हुँदैन। चमेली यो घरबाट गयो भने म कोसँग खेल्नु, कोसँग बोल्नु, उसको नि को छ र?
त्यही त भनेको छोरी, यसले भन्दैमा यसले झगडा गर्दैमा म अंश दिन्छु र? अझै तेरो हुकुम चल्ने बेला भएको छैन, अझसम्म त म छु यो घरमा।
हेर हेर यिनको बुद्धि, भाइलाई अंश नदिएर कसलाई दिन्छौ त? आफै खर्लप्प खाने विचार गरेको छ कि क्या हो?
दिदी कति अंश अंश मात्रै भन्नुभएको, तपाईँको देवरले मेरो रिसले मात्रै भन्नुभएको, उहाँलाई पनि कहाँ छुटेर बस्न मन छ त, है बुढो?
कस्तो कुरा बुझ्ने छ है मेरो श्रीमती, कति माया गर्छ मलाई। यस्तो साह्रै गाली गर्दा पनि यति धेरै माया गरेकी छ। यसको कुरा पनि ठिकै हो, मान्दिनँ कि क्या हो। अब मैले यसलाई छोडेर पनि योभन्दा राम्री श्रीमती कहाँ पाउन सक्छु र? यो कुरा त मैले विचार गर्नै पर्छ। मैले मन कतै पनि बहकाउनु हुँदैन।
के सोच्नु भएको बाबा? हामी छुटेर नबसौँ ल। ठुलो बाबाले पनि हामीलाई कति माया गर्नुहुन्छ। फेरि यो घरमा चम्पा पनि छ, त्यही भएर हामी छुट्टिने कुरा नगरौँ ल।
हो भाइ, अब हामी छुटेर बस्ने कुरा गर्नु हुँदैन, दाजुभाइ मिलेर बस्नुपर्छ। हो भाइ, त मेरो भाइ भए पनि म हातै जोडेर बिन्ती गरेर भन्छु, अब हामी मिलेर बसौँ।
हो काका, हामी ठुलो भएपछि छुट्टै बसौँला नि।
चुप्लाक च्याखुरी त, काकालाई छुट्टै बस्न मन छ भने त धेरै बाठी भएर हुन्छ? बरु दाइ चाहिँले खुरुक्क अंश दिइहाल्नु नि, जतिखेर पनि कल घरमा, जतिखेर पनि कल।
खै के हो के हो, यिनीहरूको कुरो पनि बुझि नसक्नुको छ। भाइले अंश माग्दा पनि खुरुक्क नदिएर गर्न खोजेको के तिमीहरूले? अब यसरी भएन, अब गाउँका सबैजनालाई भेला पारेर लिएर आउँछु र छलफल गर्नु पर्यो।
भाइ, तँलाई मैले अंश नदिने भनेको हो र? अहिले बेला भएको छैन, अहिले पछि दिउँला भनेर अनि गाउँभरि मान्छे जम्मा गर्दै हिँड्ने त।
हो नि दाइ, तपाईँले ठिक भन्नुभयो। मेरो रिसले गर्दा हाम्रो घरको कुरा गाउँभरि किन भन्नु पर्यो? बुढो, अहिले यस्तो कुरा नगर्नुहोस्, छोडिदिनुहोस्, भयो।
हो बाबा, हामी यो घरमा सधैँ मिलेर बस्नुपर्छ। सबैजना मिले पो रमाइलो हुन्छ त।
आहा, यो भन्दा त कस्तो रमाइलो लाग्यो। आहा, यति भयो भने त कति रमाइलो हुन्छ, हामी सँगै खेल्न पनि पाउँछौँ।
हो नि छोरी, मैले पनि त्यही भन्न खोजेको, घर फुटेको कहाँ राम्रो हुन्छ र? मेरो लागि नभए पनि हजुरहरूको लागि राम्रो हुन्छ भनेको।
अँ राम्रो त भइहाल्यो नि, योभन्दा राम्रो कति गर्नु? चाहिने बेला लफुङ्गा बटुलिहाल्छिस्।
हेर हेर, एउटै कुरो कतिचोटि गरे कि लफङ्ग जम्मा पार्ने त अर्कै छ। अनि बुहारी, तिमीले यत्रोचोटि आक्रमण गर्न आउँदा पनि तिमीले चिन्न सकेनौ है।
खोइ दाइ, जहिले मुखमा मुकुन्डो बाँधेर आउँछन्, मैले त केही पत्तै पाइनँ।
हो बुवा, हामी पनि खेल्दै थियौँ, एक्कासी गुन्डाहरू आए।
हो ठुलो बुवा, हामी खेल्दै थियौँ।
चुप लाग, बढी हल्ला गर्छ, बढी भएर बढी हल्ला गर्ने हो, तँलाई बाँच्न मन छैन।
ल ल भो, खुब राम्रो गरिसेस्। म अब सबैजनालाई बोलाएर लिएर आउँछु गाउँमा गएर।
किन र मैले त्यस्तो गर्नुहुन्न र?
किन नहुनु नि, नहुने भए मैले तपाईँलाई बोलाउँथेँ र यहाँ?
त्यही त, तिमीले पनि यसरी मलाई बोलाउँछ भनी सोचेकै थिइनँ नि।
त्यही त, मैले पनि धेरै सोचेँ, धेरै विचार गरेँ, धेरै केटाहरू पनि देखेँ, तपाईँ जस्तो सोझो र इमान्दार मान्छे कोही देखिनँ, त्यही भएर बोलाएको नि तपाईँलाई यहाँ।
खोइ मलाई त कसैको विश्वास लाग्नु छोड्यो।
किन र, पहिला नै धोका खाइसक्नु भएको छ कि के हो तपाईँले?
खै यो माया धोका भनेको चिज त बुझ्नै सकेको छैन। म त तिमीलाई देखेर हावासरी उडिसक्यो नि।
छि, तपाईँ त कति टोलाउनु भएको, दुई तिनचोटि बोलाउँदा पनि नबोल्ने, के साह्रो टोलाउनु भएको हो?
म त तिम्रो मायामा भुसुक्कै हराएछु नि त।
दिउँसो दिउँसै लाज नभएर अँगालो मारेर पो बसेछ नि त दिउँसो दिउँसै। लाज हुँदैन है तिमीहरूलाई दिउँसो दिउँसो यो खेतको आलीमा बसेर माया प्रेम गर्नु?
माया गर्नलाई खेत होस् कि बारी होस्, तिमीलाई के मतलब?
बज्जेले मेरो साथै उडाइदिए, बल्ल बल्ल लभ परेको।
तिमीहरूको लभ नै परेको हो भने त झाडीतिर गएर बस न, किन यो खेतको डिलमा बसेर माया प्रेम गरिरहेछौ त? यो दुनियाँलाई चर्तीकला देखाएर। मान्छे यहाँ एउटा केटी नपाएर बोको गना जस्तो दङ दङ गडाएर हिँड्नुपर्ने भइसक्यो। अब यो बुढेसकालमा आएर तिम्रो पनि लभ परेछ। थुक्क मेरो अभागी भाग्य,
पिर नगर मरा, तँलाई पनि अन्ना नपरेको एउटा पाइहाल्छ नि।
यस्ता मान्छे पनि हुन्छन्, झन् दाजु।
थुक्क मेरो खप्पर।
साउनी, के हो आज त एक्लै बसिरहेछौ, अनुहार पनि निन्याउरो देख्छु, के भयो तिमीलाई?
के हुनु नि नेताज्यू, तपाईँलाई थाहा नै छ कि थाहा पाएर पनि नथाहा पाए जस्तो गर्नुभएको?
ए मैले कुरा बुझेँ। मैले तिमीलाई अस्ति भनेको त हो नि, अर्काको पोइको पछि नलाग, भविष्य बिग्रन्छ भनेर भन्दा मैले नराम्रो कुरो गरेको छु त? त्यत्तिकैमा रिसाउनु पर्छ त?
कुरा त्यस्तो होइन नि नेताज्यू, के गर्ने के नगर्ने मलाई एकदमै दिक्क लागिरहेको छ। त्यो फुलकुमारीले पनि मलाई डुबाइदिइहाली।
फुलकुमारी भाउजूले नराम्रो कुरो गरेको होइन नि, जे भए पनि उसको परिवार हो, देवर हो, देवर बिग्रेको घरमा थाहा पायो भने उसलाई मार्दैन नि त।
नेताज्यू त्यसो भए तपाईँले साथ दिनु न त।
के कुरा गरेको साउनी यस्तो? मसँग यस्तो कुरा गर्नु हो? साउनी, तिमीलाई त छोरा मान्छे देख्नै नहुने रहेछ त। ती फुलकुमारी भाउजूले भने ठिकै रहेछ, तिमी यस्तो व्यवहार गर्यौ भने जिन्दगीभरि दुःख पाउँछौ। तिमीसँग जिन्दगी नै कहाँ बिताउन सक्छु र म? यसो कहिलेकाहीँ मन बुझाउने बाटो मात्र खोजेको मैले, तिमीले साँच्चै मन ठानेछौ?
नेताज्यू मलाई बुझ्ने कोसिस गर्नुहोस् न, के म तपाईँको लायक छुइनँ र? म के कुरामा कमजोरी छु र?
That साउनी, मसँग यस्तो कुरा नगर, मसँग धनको कुरा गर, मनको कुरा चाहिँ नगर। मलाई मनको माया होइन साउनी, तनको माया चाहिएको। विचार गर्छौ भने अझै रेडी छु।